चाइनामा यस्तो होटल भेटियो। होटलको नामै मन्जु होटल। हेर्नुहोस् त, यति ठुलो होटल। अनि यो होटलमा हामी यहाँ बसेको थियौँ।
हाम्रो रुम चाहिँ।
तीनजना नेपाली दाईहरू हामीलाई भेट्न आउनुभयो र उहाँहरूसँगै हामी एकदमै टाढा जाँदैछौँ साङ्घाईको यस्तो ठाउँमा।
नमस्कार।
र यहाँ धेरै नेपाली काम गर्नुहुँदो रहेछ। अरू देशमा गएर काम गरे भन्दा राम्रो तलब रहेछ यहाँ काम गर्नेलाई। आउनुहोस्, यो भिडियो यहाँबाट सुरु हुन्छ है। सबैजनाले अन्तिमसम्म हेर्नुहोला। भिडियोमा भन्न मन लागेका कुरा कमेन्ट गर्दै लाइक गर्न नछुटाउनुहोला।
चाइनामा तिनजना दादाहरू भेटिएको छ, नेपाली दादा। नमस्कार सबै। लु जाउँ है, ल चढ्नु।
然后我因为我刚刚看到你的定位，所以我找过来的。后来你定位又关了，一关我也找不到了。
भाषा पनि
没事，你打车位置能不能 走动，我都找不到了。
ओइ बन्द अटो हुन्छ। भाषा कतिको बुझिन्छ नि? बुझ्नुहुन्छ अलिअलि?
हजुर, अलिअलि धेरै बुझ्छ नि त्यहाँभित्र। सबै नेपाली नेपाली छ नि त, त्यही भएर बोल्दैन फेरि चाइनिज हुनुपर्छ कि।
नेपाली होइन। आज चाहिँ चाइनाको साङ्घाईमा, विशेष गरी यो यस्तो सिटी हो कि विश्वलाई विकास देखाउनु छ भने चाइनाको साङ्घाईबाट पनि देखाउन सकिन्छ। यो यति स्मार्ट सिटी, यो भिडियो खिच्दा खिच्दै त्यहाँ बुलेट ट्रेन सर, बुलेट ट्रेन कि मेट्रो, बुलेट ट्रेनै हो त्यो त। आज चाइना आएको 27 दिन भयो होला, बल्ल तिनजना नेपाली दाजुभाइ एकैचोटि भेटेको छु। अब सबैसँग थोरै थोरै कुरा गर्नु मिल्छ?
मिल्छ।
नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम यामबहादुर कुँवर।
यामबहादुर। घर चाहिँ कहाँ हो नि नेपाल?
हजुर, मेरो घर चाहिँ बागलुङ।
बागलुङ है। उहाँ चाहिँ बागलुङको, चाइनामा कार्यरत हुनुहुन्छ, यहीँनिर काम गर्नुहुन्छ। कति वर्ष भयो चाइना आउनुभएको चाहिँ?
चाइना अहिले आएको मेरो 4-5 महिना भयो। पहिला म 4 वर्ष बसेर गएको अर्को सिटीमा।
ए भनेपछि त यो यहाँको भाषा त खप्पै खानुहुन्छ होला नि?
त्यस्तो खाने त होइन, अलिअलि अलिअलि।
अलिअलि आउँछ है।
हजुर।
हामीले सोचेको थियौँ चाइनामा एकदम कम नेपाली हुनुहुन्छ, भेटिँदैन जस्तो पनि लागेको थियो क्या सुरुमा चाहिँ।
हजुर।
अनि हामीले दुईजना तिनजना चेलीहरू भेट्यौँ, जो दुईजना चाहिँ विवाहको नै यतै भएको रहेछ र उहाँहरूकै मार्फतबाट तपाईँहरू तिनजना आज भेट्यो, अझ धेरै भेटिन्छ एकछिनमा होइन।
अहिले नेपाली
आज साङ्घाई घुम्दै साङ्घाईमा भएको एउटा ऐतिहासिक नेपाली रेस्टुरेन्ट जसको नामै नेपाली किचन राखिएको छ, त्यहाँ पनि जान्छौँ हामी। र यहाँ दादाहरूसँग मान्छेहरू चाहिँ साउदी, कतार, दुबई, मलेसिया विभिन्न देशहरू काम गर्न जाँदा उहाँहरू ठ्याक्क चाइना आइपुग्नु भएको रहेछ। यो विशाल 1 अर्ब 40 करोड पपुलेसन भएकोमा उहाँहरू 140जना पनि हुनुहुन्न होला जम्मा नेपाली यहाँ हुनुहुन्छ त काम गर्न? हुनुहुन्न नि?
काम गर्ने छ होला
काम गर्ने छ नि,
हुनुहुन्छ है,
मान्छेहरू
छ, टन्नै छ नि नेपालीहरू।
टन्नै है। दादा हजुरको घर चाहिँ नगरकोट, नाम चाहिँ के भन्नुभयो?
मेरो घर नगरकोट, सुकमान तामाङ।
सुकमान तामाङ। चाइना कति भयो हजुर आउनुभएको चाहिँ?
म 6 वर्ष पुग्यो।
6 वर्ष है। भनेपछि यहाँ चाहिँ के काम गर्नुहुन्छ हजुर?
म कुक काम गर्छु।
ए कुक है। चाइनिजै पकाउने हो कि नेपाली?
नेपाली इन्डियन खाना पकाउँछ।
नेपाली इन्डियन खाना। अनि यहाँनिर कहाँ कहाँ मान्छे आउनुहुन्छ नि खाना चाहिँ, त्यो इन्डियन खाना?
चाइनिजहरू नै हो सबै, इन्डियनहरू चाहिँ कमै हुन्छ, विदेशीहरू नै आउँछ, चाइनिजहरू नै हुन्छ।
हजुर। साङ्घाई जुन चाहिँ चाइनाको एकदम स्मार्ट सिटी, आज यहाँको यात्रामा छौँ। यो हाम्रो अन्तिम अन्तिम यात्रा नै भन्नुपर्छ। यस पछाडि सिधै नेपालको प्लेन चढ्ने। आज तिनजना दादाहरूसँग भेटेर नेपाली रेस्टुरेन्टमा सर जाँदैछौँ र साङ्घाई कस्तो छ भिडियो मार्फत देखाउँदैछौँ। हजुरसँग कुरा गर्दै थिएँ, नेपाली रेस्टुरेन्टमा नेपालकै मान्छे चाहिँ कस्टमर छैनन् लगभग, छन्?
होइन, नेपालीहरू नि आउनुहुन्छ यहाँ, जस्तो बिजनेसको लागि घुम्नको लागि आउनुहुन्छ नेपालीहरू, उहाँहरू त्यो एकदमै कम आउनुहुन्छ।
आउनुहुन्छ हजुर, तर एकदम कम होला है त्यो त
अनि प्रायः जसो भनेको चाइनिजहरू नै हो हाम्रो।
चाइनिजै है। चाइनाको मान्छेले नेपालको खानेकुरालाई चाहिँ कसरी खानुहुन्छ?
खानुहुन्छ इन्जोय गर्दै, किनकि उहाँहरूले अब यहाँ अब अलग्गै तरिकाले खानुहुन्छ नि, तर हाम्रो चाहिँ नेपाली स्टाइल भनेको इन्डियन स्टाइल।
हजुर, दाल भातहरू पनि हो है?
सब
सबै दाल भात
दाल भात होइन,
थाली पाउँछ कि नेपाली थाली सेट खानै पाउँछ।
ए नेपाली थाली होइन, खाना सेट होइन।
नेपाली खाना सेट।
जस्तै सुरुमा चाइना आउने सोच चाहिँ कसरी भयो तपाईँहरूको? जस्तै यो अहिले त अरू अरू देश हेर्दै गर्दाखेरि मान्छे युरोप,
अरूहरू मार्फत आएको हो कि हामी नि, अरूहरूले अब हाम्रो स्पोन्सर हुन्छ नि त अर्कै, उहाँहरूबाट आएको।
ए स्पोन्सर उहाँहरूबाट आउनुभएको होइन।
ठाउँ चाहिँ हजुर
डाइरेक्ट राखेर त कहाँ हुनु सक्छ, प्रसिद्धै छैन यहाँ, पाउँदैन।
आउँदा पाउँदैन होइन यहाँको। अगाडिपट्टि दादा नमस्कार।
नमस्कार, म सोम तामाङ।
हजुर सोम तामाङ, घर चाहिँ कहाँ हो?
हजुर, नुवाकोट।
नुवाकोट है।
हजुर, भोटार।
ए तपाईँहरू त कोटकोटको हुनुहुँदो रहेछ, नगरकोट नुवाकोट होइन?
एकैजना गोलकोट पनि हुँदै
हजुर पञ्चकोट त होइन नि?
यता पञ्चकोट त होइन नि तपाईँ?
बागलुङ गोलकोट
ए गोलकोटै हो।
ताराखोला।
कति भयो आउनुभएको हजुर चाहिँ?
म 11 वर्ष।
11 वर्ष।
हजुर,
ए हामी त चाइनिजै बोलौँ न त्यसो भए।
अहिले नेपाली एयरपोर्ट यो।
ए यहाँ एयरपोर्ट छेउ छ हो? ए उहाँले भर्खर प्लेन ल्यान्ड भयो क्या यहीँनिर है, यहाँ छेउमा रहेछ।
हजुर, होङछ्याउ एयरपोर्ट यही हो। सबभन्दा नजिक एयरपोर्ट यही हो।
11 वर्ष साङ्घाई नै भयो कि अरू ठाउँमा तपाईँको?
हजुर, साङ्घाईमा फर्स्टदेखि नै।
साङ्घाईमा है।
हजुर, फर्स्टदेखि त्यो साङ्घाई मात्र होइन, नेपाली किचनमै हो।
यो नेपाली किचनमै तपाईँलाई त नेपालको खानाको मिस नहुने रहेछ चाइनामा बसेर?
हजुर, हुँदैन मलाई त, बिहानदेखि बेलुकासम्म नेपाली खानै हो।
हुँदैन होइन? बिहानदेखि कतिजना हुनुहुन्छ यहाँको रेस्टुरेन्टमा चाहिँ?
हामी नेपाली अहिले, पहिला हामी 7 जना थियौँ, अहिले 10 जना पुगेको छ।
10 जना।
10 जना नेपाली छ, किनकि हाम्रो चाहिँ रेस्टुरेन्ट र बार सहित छ, त्यही भएर बारमा 2 जना र अरू रेस्टुरेन्टमा माथि हल र हजुर किचनमा गरेर 10 जना छ हामी।
ए 10 जना हुनुहुन्छ है। चाइनाको साङ्घाई चाहिँ अरू सहरभन्दा के फरक छ?
यो अलि डेभलप भइसक्यो, यो अलिक पहिलादेखि नै डेभलप भएको सिटी पनि हो र एकदम ठुलो सिटी पनि हो, एकदम बिजी सिटी हो कि।
बिजी सिटी है,
तपाईँको यहाँ धेरै छ कि पपुलेसन, यहाँ अब 2.5 मिलियन भनेको धेरै हो नि।
दरै रहेछ होइन?
हजुर,
यो अलिकति ठुलो पनि हो यो।
एकदम ठुलो सिटी यही हो चाइना।
चाइनामा चाहिँ सस्तो सस्तो सामान पाउने यताउति हुन्छ नि नेपालतिर चर्चा, चाइनाको सामान नेपाल जाने भन्ने छ। यो सिटीबाट चाहिँ कतिको जाला?
यो सिटीबाट पनि गइन्छ, इयु भन्ने यहाँ साङ्घाईभित्रै पर्छ।
इयु भन्ने करिब 300-400 किलोमिटर टाढा होला है
तपाईँको लगभग 300 छैन होला सायद, 150 किलोमिटरदेखि 200को हाराहारीमा होला। म पनि खासै पुगेको छैन।
इयु मार्केट भन्ने होइन?
हजुर, इयु मार्केट।
मैले हेरेको थिएँ, एकदम सस्तो इलेक्ट्रिक सामान पाउने इयु मार्केट चाहिँ लगभग लगभग विश्वकै टप मार्केट हो त्यो पनि।
हजुर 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 हजुर, सायद भन्दाखेरि फरक पर्दैन होला, किनकि त्यहाँ सबै हरेक सामान पाइन्छ कि त्यहाँ, इलेक्ट्रोनिक सामानदेखि लिएर अरू त्यो लत्ता कपडादेखि लिएर क्लोथदेखि लिएर।
पर्दैन इयु मार्केटमा होइन? 11 वर्ष भन्नुभयो है चाइना बसेको।
हजुर, म 11 वर्ष भयो।
आमामामा, यहाँको चाहिँ कस्तो छ, जस्तै काम गर्नकै लागि चाइना आउन पाइन्छ?
यस्तो हामी खास अब गल्फ कन्ट्रीतिर जस्तो हामीलाई त्यो भिसा लगाएर, अब नेपालमा भिसा लगाएर चाहिँ जान पाउने अवस्था छैन, किनकि यहाँ आउनको लागि चाहिँ पहिला हामी पनि त्यही हो, टुरिस्ट भिसा जस्तै गरी कोही कसैले स्पोन्सर गरेर ल्याएपछि मात्र आउनु पाउने हो।
हजुर छैन। हजुर हजुर, जस्तै तपाईँहरू यहाँ इलिगल चाहिँ हुनुहुन्न?
हामी लिगलमै आएको, लिगल बनाएर आएको, लिगल्ली छ, लिगल्ली छ।
लिगल बनाएर आउनुभयो है, किनभने
इलिगलमा हामी इलिगल बस्न गाह्रो छ नि, इलिगल बस्न सक्दैन नि।
एकदमै गाह्रो छ।
इलिगल बस्न तपाईँको आज तपाईँ कहाँ जानुभयो होइन, कहाँ बस्नुभयो, त्यो तपाईँको सबै पासपोर्टको नम्बर एक ठाउँमा हालिसकेपछि तपाईँ कुन ठाउँमा जानुभएको छ र कहाँ पुग्नु भएको छ त्यो सबै थाहा हुन्छ कि।
हजुर
तपाईँको एउटा मेट्रोमा चढ्ने बित्तिकै होइन, तपाईँको अब प्लेन चढ्नै पर्दैन, तपाईँले बुलेट चढ्ने बित्तिकै तपाईँ थाहा हुन्छ कि तपाईँ कहाँ जाँदैछ।
स्क्यान भइगयो होइन?
स्क्यान गर्ने बित्तिकै, नम्बर हान्ने बित्तिकै, तपाईँ पासपोर्ट नम्बर गर्ने बित्तिकै थाहा भइहाल्छ। स्मार्ट सिटी हो, स्मार्ट जमाना।
स्मार्ट सिटी हो यहाँ। यति यो यहाँ पर प्लेन आउँदै रहेछ है सट्ट। यहाँ चाहिँ दुईवटा एयरपोर्ट छ, यो एउटा यहीँको लोक, यो नजिक हो,
होङछ्याउ भन्ने चाहिँ यता हो, यो नजिक हो। हजुर, पुदोङ भन्ने चाहिँ अलिक टाढा छ।
अलिक टाढा छ होइन,
हजुर, यहाँबाट तपाईँको 38 किलोमिटर टाढा होला।
38 किलोमिटर टाढा।
हजुर
नेपाली रेस्टुरेन्टमा जान्छौँ, त्यहाँको त एउटा डेडिकेटेड भिडियो छुट्टै बनाउँछौँ हामी, किनभने 10-12 जना नै हुनुहुँदो रहेछ त्यहाँनिर। चाइना साङ्घाई आजभन्दा 11 वर्ष अगाडि तपाईँले जस्तो देख्नुभयो नि, त्यो बेलामा तपाईँले नेपाल छोडेर आउँदा आज नेपाल त्यस्तै नै छ लगभग होइन?
हजुर, नेपाल सायद भन्दाखेरि नेपाल लगभग उस्तै जस्तो छ, हल्का केही मात्रामा त परिवर्तन भएको छ, तर हुनुपर्ने जति थियो त्यो त्यति भएको छैन।
तपाईँले यो 11 वर्षमा यो साङ्घाईमा हेर्नु न, यहाँ ओभरब्रिजदेखि फ्लाइओभरदेखि कस्ता कस्ता विकास छन्। विश्वमा काहीँ काहीँ साङ्घाईको भिडियो देखेर पनि मान्छे घुम्न आउँछन् क्या, यहाँका इन्टरनेटतिर कस्ता कस्ता भिडियो आउँछन् क्या साङ्घाईदेखि।
हजुर हजुर,
तपाईँले कतिको विकास देख्नुभयो यो 11 वर्षमा यहाँ चाहिँ?
अब यो साङ्घाईको अब सबसे ठुलो अग्लो टावर नै यहाँ तपाईँको अहिले यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँ। त्यो टावर हामी आउँदाखेरि भर्खर त्यो आधी भएको थियो कि, फिनिसिङ भइसकेको थिएन।
हजुर आदि त्यो करिब 700-800 मिटर अल्को भनेको त्यही हो,
हजुर, त्यो 127 तल बराबरको हो भनेपछि तपाईँको 600 कति मिटर चाहिँ, 632 कति छ मिटरको।
600 मिटर हो। साङ्घाई टावर के भन्छ त्यो नाम?
साङ्घाई टावर नै हो।
साङ्घाई टावर हो, समुद्रको छेउमा हो त्यो?
हजुर, फाइनेन्सियल टावर। हजुर, समुद्रको छेउमा टिभी टावर पनि त्यही छ, साङ्घाई फाइनेन्सियल टावर भनेको त्यही हो।
हो ठिक ठिक ठिक। हजुर
तपाईँको त्यो टावर हामी आउँदाखेरि बनाउँदै थियो र अरू ठाउँहरूतिर पनि मेट्रो लाइनदेखि लिएर सबै बनाउँदै थियो त्यतिखेर, कम्प्लिट भइसकेको थिएन।
हजुर,
अहिले हेऱ्यो भने तपाईँको हामी 9-10 वर्षमा कति विकास भएपछि अब, तर नेपाल जहाँको त्यहीँ छ कि।
जहाँको त्यही छ।
हजुर खासै नेपालमा परिवर्तन हुन चाहिँ एकदम टाइम लाग्छ, तर यहाँ चाहिँ त्यस्तो हुँदैन, दिन रात तपाईँको खटेर काम गर्छ यहाँ।
परिवर्तन। तपाईँ कोरोना कालमा नेपालै हुनुहुन्थ्यो कि यहीँ?
म होइन, म कोरोना कालमा म यहीँ थियो, म 4.5 वर्षपछि गएको यहाँ।
चाइनामै
कोरोनाको टाइम उ गरेर पनि म 4.5 वर्ष बसेर गएको।
4.5 वर्ष होइन?
हजुर हजुर। अब अन्डरग्राउन्ड पनि छिर्यो हामी, अलिकति अन्डरग्राउन्ड पनि छ यहाँ।
अन्डरग्राउन्ड, यहाँबाट यहाँ अन्डरग्राउन्ड छ। म अहिले साङ्घाईमा छु। साङ्घाईको भिडियो नबनाइकन, साङ्घाई नदेखाइकन चाहिँ चाइना घुमेको लगभग हुँदैन थियो। बेजिङ यहाँको राजधानी भए पनि विकसित हिसाबले हेर्ने भने साङ्घाई, सेन्जेन जस्ता सहरहरू चाइनाका स्मार्ट सहरहरू हुन्। यो चाहिँ नेपालबाट करिब 4-5 हजार किलोमिटरै टाढा पर्छ। एकदम तीव्र विकास अझै पनि हुँदैछ क्या, यहाँ रोकिएको चाहिँ छैन। बाटाहरू एकदमै विशाल छन् कि यहाँको जुन गोन्जाउमा हामीले एउटा देखाएको थियौँ त्यस्ता चाहिँ यहाँनिर अनलिमिटेडै छन्। चाइनामा जति पनि बुलेट ट्रेन छन् त्यसमा धेरै साङ्घाईमा पनि पर्छ र साङ्घाईबाट करिब 3-4 घन्टामै पुग्छ होला है बेजिङ, पुग्दैन?
5 घन्टा
5 घन्टा लाग्छ बेजिङ जान। र यहाँको जामलाई न्यूनीकरण गर्नको लागि बनाइएका फ्लाइओभर, ओभरभ्यूहरू चाहिँ यहाँ हामी अहिले यहाँभन्दा माथि पनि बाटो छ, हामी हिँडिरहेको बाटो यता भयो। अब यहाँभन्दा तल पनि बाटो प्रशस्तै छ, ऊ पर ठुलो हाइवे रहेछ। यो चाहिँ साङ्घाई हो र साङ्घाईमा आज हामीलाई पनि केही अप्ठ्यारो पर्दैन साङ्घाई घुम्न, किनभने सँगै हुनुहुन्छ हामीसँग नेपाली दाजुहरू। अब उहाँसँगै एकछिन कुराकानी गर्छु, पछाडि म फेरि आउँछु। यहाँ तपाईँहरूको नेपाली किचनदेखि बाहेक चाहिँ अरू ठाउँमा चाहिँ नेपालीहरू कतिको हुनुहुन्छ
भन्नाले काम गर्ने नेपालीहरू?
काम गर्ने चाहिँ?
हजुर, काम गर्ने नेपालीहरू खासै धेरै त छैन तपाईँको यहाँ, धेरै त नेपालीहरू स्टुडेन्ट नै होला, स्टुडेन्ट धेरै छ यहाँ,
स्टुडेन्ट है, यहाँ पढ्नको लागि पनि आउनुहुन्छ?
पढ्नको लागि छ यहाँ। गभर्मेन्टको कोटादेखि लिएर आफैले पनि पैसा तिरेर गएर ठुल्ठुलो युनिभर्सिटीहरू पढ्ने पनि टन्नै देखिन्छ।
ए, यहाँ हुनुहुन्छ होइन?
हजुर छ।
यो सहर कतिको महँगो सहर हो?
यो चाइनाको सायद यो सिटी महँगै हो, महँगोमै पर्छ, बेजिङभन्दा चाहिँ धेरै महँगै छ यो।
महँगोमै पर्छ है, बेजिङभन्दा महँगो छ। यो सुरुङ मार्ग चाहिँ ठाउँ ठाउँमा नै रहेछ है रोड क्रसको लागि।
हजुर, यो रोड क्रस गर्नको लागि अन्डरपास भनौँ न,
यो जस्तै स्टुडेन्टहरू पढ्नको लागि नेपालबाट टन्नै नै हुनुहुन्छ
टन्नै भन्नाले जस अलिक धेरै छ मेरो मतलब।
काम गर्नेभन्दा चाहिँ
अब काम गर्ने अलिक थोरै नै छ, हामी काम गर्ने हामी 400-500 छ भने स्टुडेन्ट होला 1000-1200 भने जस्तो, त्यस्तोमा छ।
त्यस्तो भन्नु मतलब कामदारभन्दा डबलै हुनुहुन्छ लगभग होइन?
हजुर
गर्मी कतिको गर्मी हो यो सर?
साङ्घाई सिटी गर्मीमा धेरै नै गर्मी हो, जाडोमा अति नै जाडो हो।
साह्रै जाडो,
जाडोमा तपाईँको हिउँसम्म हिउँ परिन्छ नि यहाँ, माइनसम्म पुग्छ, -2-4सम्मै पुग्छ कहिलेकाहीँ।
ए माइनसै पुग्छ होइन?
तर प्रत्येक वर्ष हुँदैन, कुनै वर्ष अलिक कम हुँदो रहेछ, कुनै वर्ष अलिक धेरै हुन्छ। गर्मी तपाईँको त्यही 40-42को हाराहारीसम्म पुग्छ।
40-42 होइन?
हजुर, म्याक्सिमम् चाहिँ।
चाइनाको जाम पनि आज चाहिँ खाइने जस्तो छ। यति धेरै गाडीहरू र यो मेट्रो छ कि छैन? छ नि होइन? यो मेट्रो बिना त यो सहरै कम्प्लिट हुँदैन नि त।
मेट्रो यहाँ 17-18 लाइन पुगिसकेको छ।
17-18 लाइन होइन?
हजुर,
भनेपछि यता गोन्जाउ सोन्जाउ भन्दा त धेरै पो रहेछ त
धेरै छ, धेरै। यो धेरै भएको सिटी नै यो होला, मेट्रो धेरै भएको सिटी नै हो।
मेट्रोको होइन? यो जमिन मुनि मेट्रो लेखाएको छ,
हजुर, जमिन मुनि मेट्रो सबै जसो कुनै कुनै ठाउँ मात्र अलिअलि निस्किया मात्र हो, नत्र त धेरै जसो अन्डरग्राउन्डमै हुन्छ, जमिन मुनि नै हुन्छ।
जमिन मुनि छ। जस्तै यहाँ काम गर्ने तपाईँहरूको कस्तो छ? जस सन्तुष्टि, सन्तोषजनक
हामी अरू ठाउँ हेरेर, यो गल्फ कन्ट्रीहरू हेरेर हामी सन्तुष्टिमै छौँ। गल्फ कन्ट्रीभन्दा चाहिँ अलि राम्रै मानिन्छ हामीले।
उहाँभन्दा राम्रो मानिन्छ। कति घन्टा जागिर गर्नुपर्छ तपाईँहरूले?
हामी 8देखि 10 हो हाम्रो म्याक्सिमम्, धेरै पर्दैन, हामी 8देखि 10 मात्र गर्छ हामीले, किनकि हाम्रो खाना बस्न सबै दिन्छ।
खाना बस्न सबै सुविधा छ है,
हजुर, खाना बस्न सबै कम्पनीले नै बेहोर्ने हो। हामीले खाने नै 2देखि 2 खाए पनि 3 खाए पनि हामी कम्पनीले सबै दिने हो। कोठा घाम पर्दैन, हामी भित्र हो।
तातो घाममा काम गर्नु परेन
यहाँ विदेशीले यहाँ आएर तातो घाममा काम गर्ने ठाउँ खासै पाउँदैन, किनकि हामी भनेको होटल रेस्टुरेन्ट लाइनमै हुन्छ।
भित्र होइन?
विदेशीलाई त्यो बाहिर त्यो लेबरमा काम गर्नु पाउँदैन। यहाँको पपुलेसनै पुगेको छैन, यहाँको पपुलेसनलाई बाहिर त्यो लेबर काम गर्न पुगेको छैन, हामीले खासै पाउँदैन अरूलाई।
यहाँको नर्मली जस्तै यो हामी चढिरहेको ट्याक्सीमा उहाँहरूको चाहिँ कस्तो छ यहाँको लाइफस्टाइल कमाउन? यहाँको मान्छे कोही पनि प्रायः विदेश जाँदैन होइन?
यहाँको हामीले बुझेअनुसार देखेअनुसार चाहिँ यो यिनीहरूलाई यस्तो ड्राइभर काम गर्नेहरूलाई पनि यहाँ धेरै राम्रो छ तपाईँको, किनकि यहाँ उनीहरूको अब कस्तो हुन्छ भने ड्युटीदेखि लिएर ओभर टाइम गर्नेदेखि लिएर सबै सुविधा हुन्छ कि उनीहरूको।
हजुर, उहाँहरूको होइन।
हजुर, हामी हेरेर यिनीहरूको लाइफस्टाइल धेरै माथि पुगिसकेको छ।
अब हामीले प्रयोग गरेको यसलाई ट्याक्सी नै भन्नु पऱ्यो कि के भन्नु पऱ्यो?
खास यो ट्याक्सीकै उसमा गनिन्छ, तर यो प्राइभेट गाडीहरू हुन्छ कति त, तर पनि यो ट्याक्सीकै लाइनमा गइन्छ। अब युबर भन्ने, दिदी भन्ने, पठाउ भन्ने जस्तै हो कि नेपालमा पठाउ हजुर हजुर हजुर, यहाँ पनि त्यस्तै गरी पठाउ दिदी के के भन्नेहरू, के अरे पठाउ जस्तै दिदी भन्ने छ, अरू तपाईँको के के भन्ने छ, अब धेरै छ यहाँ त।
जस्तै नेपालमा पठाओहरू जस्तै, त्यो ग्राब कारहरू भने जस्तै। हजुर, उहाँको यो चाहिँ पर्सनल गाडी नै हो उहाँको, भन्नुको त्यो ट्याक्सीको रूपमा चाहिँ होइन यो।
उहाँको यो सायद हजुर होइन, तर यो उसमा दिदी भन्ने ठाउँमा चाहिँ उनीहरूले इन्ट्री गरेर।
ए त्यो ठ्याक्कै त्यो उहाँ त्यतै जाने काम पऱ्यो, मान्छे बोकेर लाने भने जस्तै होइन, दोहोरो।
हजुर हजुर,
जे होस् जागिरको हिसाबले चाहिँ तपाईँले यो 11 वर्षमा यहाँ देख्दा यहाँको मान्छेको लाइफस्टाइलहरूलाई सबै निहाल्नु भएको छ, यहाँको विकासलाई। नेपाल हेरी त कम्पेयरै मिल्दैन अब होइन। के छ, कस्तो के चिज चाहिँ राम्रो लाग्छ तपाईँलाई साङ्घाईको?
यहाँको हावापानी पनि राम्रै छ, मान्छे पनि राम्रै लाग्छ। मान्छे राम्रो लाग्छ भन्नाले यिनीहरूको जुन हामीलाई गर्ने त्यो व्यवहारहरू राम्रै छ। तर मान्छेहरूले भन्छ हामीले पहिला सुनेको थियो कि चाइनिजहरू यस्तो उस्तो हुन्छ भने हाम्रो अलिक नराम्रो नेगेटिभ सोच हुन्थ्यो हामीलाई होइन, तर यहाँ आएपछि हामीले त्यस्तो पाइएन, सबै पोजिटिभमै छ कि उनीहरू पोजिटिभ नै देखिन्छ हामीले गरिन्छ, उनीहरूले गरिने व्यवहार पनि पुरै पोजिटिभ नै छ।
हेप्ने ओर्ने, हजुर, त्यो फिल त्यसरी हेप्ने ओर्ने त्यस्तो केही छैन।
छैन, त्यस्तो छैन, उनीहरूमा त्यस्तो बानी व्यवहारै छैन। बरु हाम्रो नेपालमा बरु त्यस्तो बानी व्यवहार छ, तर यहाँ त्यस्तो देखेन हामीले यत्रो बस्दाखेरि।
अपमान काहीँ नेपाल भन्ने देशै कतिलाई थाहा रहेन रहेछ है यहाँको, तपाईँहरूले
यहाँको त्यस्तै हो, हामी आउँदाखेरि हामी कहाँको भन्दै सोद्धाखेरि एयरपोर्टतिर जस्तो ठाउँमा मात्र हो नेपालको भन्दाखेरि थाहा हुने होइन। अरू ठाउँमा लोकल एरियातिर कहीँ कतै पुग्यो भने तपाईँले कहाँको भनेर सोध्यो भने नेपालको भन्दाखेरि उनीहरूलाई थाहा हुँदैन।
देशै थाहा नहो।
नेपाल भने कहाँ हो भनेर सोध्छ पहिलो मेन कुरा कि अब जुन देश चाहिँ अब बोर्डरमै छ कि, तर उनीहरूलाई तर त्यो थाहा छैन रहेछ कि कति कुराहरू। हुन त यिनीहरूको कस्तो हुन्छ भने हाम्रो जस्तो इतिहास धेरै उ गर्दैन यिनीहरू, आफ्नो जुन कामको लागि चाहिन्छ नि त्यसको लागि पढाइ गरिन्छ होइन धेरै जसो उनीहरू।
हजुर,
हाम्रो चाहिँ धेरै जसो खालि इतिहास मात्र पढाउँछ नि त, तर उनीहरूको त्यस्तो हुँदैन कि उनीहरूको प्रविधिको इतिहास बनाउने कुरा पढ्छ उनीहरू, प्रविधिको कुरा गर्छ कि उनीहरू।
उनीहरू इतिहास बनाउने कुरा पढ्छन् होइन, के चाहिन्छ त्यो पढिरहेछन् होइन।
हजुर
हामी रेस्टुरेन्ट जाँदैछौँ, नेपाली रेस्टुरेन्ट।
म चाहिँ यो भित्र काम गर्छु, यो भित्र काम गर्छु म चाहिँ।
हजुर, ए तपाईँको काम गर्ने एरिया यतै हो? नेपाली हो त्यो पनि restaurant?
ए Indian restaurant.
Indian restaurant है।
हजुर, फरक म हामी बसे काम गरेर आउँदैन, चारजना छ नेपाली।
ए भनेपछि तपाईँहरू फरक फरक ठाउँमा हो? तपाईँको पनि चारजना हुनुहुन्छ? ए इन्डियन रेस्टुरेन्ट म त सोचेको थिएँ तपाईँहरू त एकै ठाउँमा पो काम गर्ने होला भनेर, होइन?
म चाहिँ छुट्टै हो,
छुट्टै। तपाईँको साहु चाहिँ कहाँको?
यो साङ्घाईकै हो।
यहीँको है?
हजुर, यो साङ्घाईको लोकल।
जस्तै नेपालीहरू आफैले चाहिँ रेस्टुरेन्ट खोल्छु भन्न पाउँछ पाउँदैन यहाँ?
पाउँछ, त्यो लाइसेन्स हुनुपर्छ,
लाइसेन्स हुनुपर्छ होइन?
पाउन त पाइहाल्छ।
यहाँको जस्तै भाडाहरू यो जस्तै यो एरियामा यस्तो यस्तोमा नि भाडाहरू चाहिँ कतिको छ तपाईँहरूलाई केही थाहा छ?
त्यो त हामीलाई थाहा हुँदैन।
थाहा नै हुँदैन होइन? अनलाइनमा कतिको अर्डर गर्छन् यहाँ सामान चाहिँ?
सामान अनलाइनमा धेरै मिक्समा अनलाइनमै हुन्छ, अनलाइनमै हुन्छ प्रायः।
जस्तै खानाहरू पनि अनलाइनमा अर्डर हुन्छ है? तपाईँको ड्युटी पनि 8-10 घन्टै हो?
हाम्रो सेम एउटै हुन्छ।
एउटै है,
दिउँसो 2 घन्टा ब्रेक हुन्छ, 2.5 घन्टा,
ब्रेक हुन्छ।
2:30 बजीदेखि 5 बजीसम्म ब्रेक हुन्छ।
अनि अलिकति सजिलो चाहिँ तपाईँहरूलाई कति ठाउँमा चाहिँ हामीले नेपाली एक्लै एक्लै बसेको पनि देख्यौँ क्या, उहाँहरूलाई चाहिँ बोल्नको लागि भाषाको समस्या होइन
त्यो चाहिँ बोल्नलाई भाषाको अलिक समस्या हुन्छ कि भाषा जान्ने हुनुपर्छ, जान्ने भयो भने अब नेपाली जस्तो कहाँ हुन्छ र चाइनिज।
हो?
हामी नेपाली नेपाली सजिलो भइरहेछ,
नेपाली नै भएर अलिक सजिलो भएको छ।
सजिलो हुन्छ बोल्नलाई चाहिँ सजिलो।
भाषाले कतिको दुःख दिएको छ यहाँनिर नजानेर?
नजानेलाई त गाह्रै हुन्छ, अलिअलि बोल्न जाने भने चाहिँ कतै गयो भने बुझिन्छ, भन्न आउँछ,
गाह्रै हुन्छ है, आउँछ होइन,
बोलिन्छ, उनीहरूले भने नि बुझ्छ।
बुझ्छ। यो त जाम पनि कति नै लास्टै पो छ क्या हो, अलिक जाम एरिया नै पऱ्यो।
आइपुग्नु ल,
अब आइपुग्न हामी साङ्घाईको नेपाली किचनमा जाँदैछौँ, जहाँ 10जनाभन्दा धेरै काम गर्नुहुँदो रहेछ र त्यही आसपासमा अरू पनि नेपाली हुनुहुँदो रहेछ।
6-7 मिनटमा पुग्छ।
भनेपछि नेपाल जानु पऱ्यो भने यहाँबाट कति घन्टा, कति 3800 किलोमिटर टाढा होइन यहाँबाट?
हजुर, 3800 64 किलोमिटर।
ट्याक्सीमा कति त्यस्तै 1.5 घन्टा जान्छ लाग्छ
उमा पुग्न चाहिँ, एयरपोर्ट पुग्न चाहिँ होइन?
एयरपोर्ट पुग्न।
ए भनेपछि त टाढा टाढै पो रहेछ त। तपाईँहरूको के भिजा लाग्दा चाहिँ वर्क भिजै लाग्छ, वर्क पर्मिट लिएरै?
हजुर,
वर्क पर्मिट होइन,
त्यो नभएसम्म काम गर्नै मिल्दैन।
काम गर्नै मिलेन।
थाहै हुन्छ कि यहाँको पुलिसलाई पहिले नै थाहा भएको हुन्छ। अब त्यो आउँछ त्यहाँ नयाँ मान्छे आयो भने चेक गर्न आउँछ, यसले काम गरेको गरेको छैन यता अनि फेरि भेटायो काम गरेको देख्यो भने अनि फेरि कम्पनीलाई फाइन हान्ने।
रेस्टुरेन्टमा आउने होइन, फाइन हान्छ।
अनि एक दुईपल्ट उनी गर्छ, त्यहाँ धेरै बढी गयो भने फेरि त्यसपछि डिपोर्ट गर्छ।
तपाईँहरूलाई यो देश छोडेर अर्को देश जान चाहिँ मन छ कि छैन अहिलेको स्थितिमा? कति हाम्रो के हुन्छ भने एउटा देश गइसकेपछि त्योभन्दा राम्रो जाउँ, त्योभन्दा राम्रो जाउँ भन्ने हुन्छ नि त एउटा।
त्यो त हुन्छ। अब के गर्ने, अब आर्थिकले नि भ्याउनु पऱ्यो होइन।
हजुर,
अब राम्रो राम्रो ठाउँ जानलाई अब पैसा नि उही हिसाबले चाहियो।
त्यो लेभलको चाहियो।
त्यही भएर चाहिँ अब छैन, अब त्यही भएर चाहिने ठिक छ, अब कतै नजाने भनेर यतातिर
यहीँनिर जिन्दाबाद हो।
अब यहीँ गर्ने सकिन्छ नसके अब नेपाल जाने बस्ने, आफ्नो केही गर्ने त्यही।
चाइनाले के कुरा सिकायो तपाईँलाई चाहिँ 5 वर्षमा?
चाइनामा त आएपछि धेरै कुराहरू सिकिन्छ। अब के गर्ने, अब यहाँ सिकेर अब नेपालमा गएपछि त्यही हो, मान्छेले अब उहीँको जस्तो हुनुपर्दो रहेछ कि नेपालमा पनि। अब जस्तो नेपालमा छ त्यो नेपालमा बसेको मान्छे यहाँ चाइना आएर त्यो नेपाली त्यो उसले चाहिँ चल्छु, नेपाली उसले गर्छु भन्ने चाहिँ यहाँ हुँदो रहेछ। यहाँ आएपछि यहीँको तरिकाले चाहिँ उ गर्नु पर्दो, यहीँ सिकाउँदो रहेछ क्या यहाँको उसले चाहिँ सिस्टमले सिकाउँदो रहेछ।
गर्नुपर्छ सिस्टमले नै। हामी यात्रामै छौँ। यो सेन्टरमै हो नेपाली रेस्टुरेन्ट यहाँको।
हजुर।
यो यहाँनिर भएको नेपाली रेस्टुरेन्टको ठ्याक्क हामी त्यहाँ जाने हो। करिब 25-27 दिन पछाडि नेपाली खाना चाइनामा खाने हो। स्कुलहरू चाहिँ बिहान 8:30बाट है।
8:30। अहिले अनलाइन
ट्राफिकहरू त्यति धेरै। कतिको स्मार्ट छ यो सिटी? लगभग लगभग अनलाइनमै होला है सबै कुराहरू, जस्तै मान्छेले क्यास बोकेर हिँड्नु पर्दैन यहाँ, क्यासलेस हो है।
यहाँ त क्यासलेस हो। हजुर, क्यासलेस भइसकेको छ।
त्यही त,
जे कुरा पनि खालि मोबाइलमा त्यही हो।
अनलाइनमा होइन, विच्याट अलिपे।
विच्याट अलिपे भनेपछि यहाँको फेमस हो।
मैले त्यो युरोपतिर पनि यत्तिको देखेको थिइनँ क्या।
सायद छैन होला यतिको।
युरोपतिर चाइना त साह्रै अगाडि पुगिसकेको छ क्यासलेसमा त, होइन त?
हजुर हजुर हजुर। तपाईँको अहिले टेक्नोलोजीको हिसाबले त चाइना धेरै माथि पुगिसकेको छ, एकदम अगाडि छ।
टेक्नोलोजीले होइन,
तपाईँको सुरक्षाको हिसाबले पनि चाइना एकदम सुरक्षित हो, एकदम सेक्युरिटी, एकदम सुरक्षित ठाउँ हो।
सुरक्षित छ
तपाईँको अहिलेसम्म हामीले चोरी चकारी केही देखाएको छैन।
तपाईँको,
राति हामी 2 बजी हिँडे पनि केही हुँदैन, 4 बजी हिँडे पनि केही हुँदैन।
केही हुँदैन।
आफ्नो इच्छाले तपाईँ हिँड्नुहोस्, काम गरेर हिँड्नुहोस्, केही पनि हुँदैन।
केही जस्तै
गभर्मेन्टलाई इफेक्ट हुने काम गर्नु भएन। तपाईँ आफूले राम्रो काम गरेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँ केही पनि गर्नुहुन्न यहाँ।
केही पनि प्रहरीहरूले दुःख दिने, चेकिङ धेरै हुने त्यस्तो।
त्यस्तो छैन यहाँ। हामी लिगलमा छ भने इलिगलमा बस्यो भने मात्र हो, लिगलमा त्यस्तो छैन। हामी जहाँ बसेको छ उनीहरूलाई थाहा हुन्छ कि हामी कुन ठाउँमा बसेको छ भन्ने कुरा।
सबैभन्दा ठुलो कुरो चाहिँ कमाउनुभन्दा ठुलो बचाउनु चाहिँ पर्यो होइन। यहाँ बसेर चाहिँ बचाउन चाहिँ कति सकिन्छ पैसा चाहिँ?
त्यो त यो आफू आफूमै भर पर्ने भने जस्तो तपाईँको, किनकि कमाउँदाखेरि मान्छेले लाख कमाउँदाखेरि लाखै खायो भने बचाउने ऊ छैन।
भएन
तपाईँको लाख कमाएर 20-25 खर्च गर्ने, बाँकी बचाउने हो भने चाहिँ ठिकै छ।
त्यो होइन। सहर पनि कति कति बाध्यताले पनि खर्च गर्नुपर्ने ठाउँ हुन्छ क्या।
हजुर हजुर हजुर।
जस्तै खर्चिलोको हिसाबले
तर यो कोरोना पछि तपाईँको केही मात्रामा महँगी बढेको छ यहाँ पनि।
यहाँ पनि
हजुर, कोरोनाभन्दा अगाडि अलिक सस्तै थियो, कोरोना पछि अलिक धेरै महँगो भएको छ, महँगी भएको छ सबै कुरामा।
महँगो भएको छ।
तपाईँको लत्ता कपडादेखि लिएर खानेकुरा, भाडामा त्यो रेन्टहरूमा कि कोठादेखि लिएर सबैको त्यो भाडाहरू अलिक बढेको छ। त्यही भएर
त्यो कोरोनाको मार चाहिँ अहिले परेको छ यहाँ,
हजुर, कोरोनाको मार चाहिँ यहाँ पनि पर्या हो, अरू ठाउँमा मात्र होइन, यहाँ पनि पर्या हो। तर कोरोना पछि चाहिँ अलि यहाँ पनि थाहा भयो कि हामीले पनि अलि महँगी भयो भनेर, नत्र त्योभन्दा अगाडि सस्तै थियो।
महँगी भयो। न त नर्मल काम गर्न आएको मान्छेले खर्चलाई लिमिटेड गर्ने हो भने बचाउन सकिन्छ,
तपाईँको बचाउन सकिन्छ। तपाईँको यहाँ आधी खर्च गरेर आधी बचाए पनि तपाईँको 60,000 मजाले बचाउँछ।
मजाले बचाउँछ होइन।
हजुर, महिनाको।
खर्चै नगर्ने हो भने पनि साउदी, कतार, दुबई, मलेसिया भन्दा चाहिँ राम्रै हुन्छ।
त्यहाँ राम्रो हो। त्यहाँ हेरेर चाहिँ अब हुन त अब साउदी कतारतिर पनि कसैले अब राम्रै होला, तर म्याक्सिमम् चाहिँ अब उनै छ, साउदी कतारतिर अलिक कमै छ कि तपाईँको बेसिक कम हुन्छ नि त।
हजुर,
तर यहाँ त्यहाँको हिसाबले हेर्दाखेरि चाहिँ बेसिक चाहिँ यहाँ डबल नै हुन्छ, डबल त्रिपल नै हुन्छ कि तपाईँको।
त्यो हुन्छ। ओभर टाइमहरू त्यस्तो
ओभर टाइम कुनै ठाउँमा छ, कुनै ठाउँमा हुँदैन, त्यो कम्पनी अनुसार हुन्छ।
कम्पनी अनुसार हुन्छ होइन।
हजुर, त्यो कम्पनी अनुसार चाहिँ पाइन्छ तपाईँको ओभर टाइम पनि।
बाँकी कुरा रेस्टुरेन्टमै गएर सबैसँग गर्नुपर्छ है त।
अब चाहिँ हामी नजिकै छ।
अब हामी रेस्टुरेन्ट छेउछेउतिर आइपुग्यौँ। अब सिधै नेपाली किचन। योबाट आएर अब कता नेपाली रेस्टुरेन्ट?
ऊ त्यहाँ निलो त्यो बत्ती बल्दा
ए उपर ल जाउँ।
चाइनाको गल्लीमा, साङ्घाईको रोडमा नेपाली रेस्टुरेन्टको छ। यो ठाउँमा चाहिँ सरसँगले नेपाली रेस्टुरेन्ट रहेछ। हामी फाइनल्ली चाइनामा नेपाली किचन भेटेको छौँ। हेर्नुहोस् त, ठ्याक्क नेपाली आमाले टक्क किचनमा बसेर यहाँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ सबैजना नेपाली हुनुहुन्छ। नमस्कार। यहाँ हाम्रो दादासँगै उहाँसँगै आएको हामी। ए यहाँ त अब यहाँबाट भिडियो सुरु हुन्छ है।
जब हामी नेपाली रेस्टुरेन्टभित्र छिर्यौँ, यहाँ हेर्नुहोस् त, दाल भात तरकारी चाइनाका मान्छेहरूले मजाले खाइराख्नु भएको छ। र यसको बारेमा मैले अर्को भिडियो बनाउने छु, जुन चाइनाको साङ्घाईको विशेष रेस्टुरेन्ट।